ओम शान्ति,
ओम शान्ति,
ओम शान्ति,
ओम शान्ति,
ओम शान्ति।
ओम शान्ति।
आज मिति 2078 साल कार्तिक 27 गते शनिबार, तारिक छ 13.11.2021 को बाबाको साकार महावाक्य। बाबाले सारमा भन्नुहुन्छ, मिठे बच्चे,
जी बाबा।
मैले तिमी बच्चाहरूको लागि मिठे बच्चे, मैले तिमी बच्चाहरूको लागि हत्केलामा स्वर्ग ल्याएको छु। हत्केलामा स्वर्ग ल्याएको छु। तिमीले मलाई याद गर्यौ भने तिमीले मलाई याद गर्यौ भने स्वर्गको बादशाही मिल्छ। स्वर्गको बादशाही मिल्छ। बाबाले भन्नुहुन्छ, मिठी बच्ची, मैले तिमी बच्चाहरूको लागि हत्केलामा स्वर्ग ल्याएको छु। तिमीले मलाई याद गर्यौ भने स्वर्गको बादशाही मिल्छ। प्रश्न छ, बेहदको खुसी कुन बच्चाहरूलाई बेहदको खुसी कुन बच्चाहरूलाई निरन्तर रहन सक्छ? बेहदको खुसी कुन बच्चाहरूलाई निरन्तर रहन सक्छ? बाबाले सोध्नुभयो। कुन बच्चाहरूलाई रहन सक्छ निरन्तर खुसी?
आफूलाई आत्मा सम्झने बच्चा। हामी कहाँ वन्डरफुल भयौँ, अब स्वर्गको बादशाही स्वयं बाबाले अब दिनुहुन्छ भने निश्चय हो यो बच्चा।
अरू?
स्वामीको सङ्ग तोडेर बाबा सँग जोड्नु बच्चाहरूलाई।
अच्छा, बाबुको उत्तर छ पहिला पोइन्टमा। बाबा भन्नुहुन्छ, जसले बेहदको सन्यास गरेका छन्, जसले बेहदको सन्यास गरेका छन्, अरूको सङ्गतलाई तोडेर, अरूको सङ्गतलाई तोडेर एकसँग जोडेका छन्। एकसँग जोडेका छन्। उनीहरू नै खुसीमा रहन सक्छन्। उनीहरू नै खुसीमा रहन सक्छन्। दोस्रा पोइन्ट, जसले बाबालाई अनुसरण गर्छन्, जसले बाबालाई अनुसरण गर्छन्, जसलाई सेवाको शोक छ, जसलाई सेवाको शोक छ, उनीहरूको खुसी कहिल्यै उनीहरूको खुसी कहिल्यै गायब हुन सक्दैन।
उनीहरूको खुसी कहिल्यै गायब हुन सक्दैन। त बाबाले के के बताउनु भयो? बेहदको खुसी कुन बच्चाहरूलाई निरन्तर रहन सक्छ?
जसले
त बाबाले पहिला पोइन्टमा भन्नुभयो, जसले बेहदको सन्यास गरेका छन्, हदको सन्यास होइन ताकि बेहदको सन्यास हैन, जसले अरूको सङ्गतलाई तोडेर एकसँग सर्वसम्बन्ध जोडेका छन् हैन, एक सङ्ग जोडेका छन्, उनीहरू नै खुसीमा रहन सक्छन् हैन। त बाबाले भन्नुभयो जसले बाबालाई अनुसरण गर्छन्। यी दुईटा पोइन्टहरूमध्ये यदि यी कुनै पनि कुरामा हामीले हैन बाबाको हरेक कुरालाई हामीले अनुसरण गर्छौँ भने हाम्रो जीवनमा सदा के मिल्छ? बेहदको खुसी मिल्छ हैन, त्यो पनि निरन्तर रूपमा मिल्छ। जसलाई सेवाको शोक छ उनीहरूको खुसी कहिल्यै गायब हुन सक्दैन। जसलाई सेवाको धेरै शोक हुन्छ हैन, सेवा गर्नेको एकदम उमङ्ग उत्साह हुन्छ, त उसको जीवनमा कहिल्यै पनि खुसी गायब हुन सक्दैन भन्नुभयो बाबाले। गीत छ, छोड विधे आकाश सिंहासन। ओम शान्ति।
शान्ति।
मिठा प्यारा रुहानी बच्चाहरूले गीत सुन्यौ?
बाबा।
यो कसले भन्यो? बाबाले बच्चाहरूलाई भन्नुभयो गीत सुन्यौ? के सुन्नुभयो? छोड विधि आकाश सिंहासन। जब अति दुःख हुन्छ अनि बोलाउँछन् हैन, हे भगवान त्यो आकाशको सिंहासनलाई छोडेर यस धरतीमा आऊ। छोड विधि आकाश सिंहासन आजारे यस धरती पर। सबैले के गर्छन्? बाबालाई बोलाउँछन् जब दुःख हुन्छ। अनि बच्चाहरूलाई थाहा छ बाबाले नै सुखधाम वा पावन दुनियाँ रच्नुहुन्छ अथवा भगवान भगवतीको राज्य स्थापना गर्नुहुन्छ। भगवान र भगवती मानव स्वर्गका मालिक ठहरिए। तिमीले जानेका छौ लक्ष्मी नारायण कति धनवान थिए, कति ठूलो राजधानी थियो। उनको राजधानीमा कहिल्यै कुनै उपद्रव हुँदैन हैन। लक्ष्मी नारायणको राजधानीमा बाबा भन्नुहुन्छ कहिल्यै पनि उपद्रव हुँदैन, जुन अहिले कलियुगी दुनियाँमा भइरहेको छ। त्यसैले बाबा भन्नुभयो बाबाले बच्चाहरूलाई नै वर्षा यस्तो दिनुहुन्छ, त्यसैले धेरै खुसी रहनुपर्छ। तर नम्बरवार पुरुषार्थ अनुसार त छँदैछ। कोही कोही त पुरा ज्ञान नबुझ्नुको कारणले उताको खुसीमा रहन्छन्, न उताको खुसीमा रहन्छन् न यहाँको खुसीमा रहन्छन्। बाबा भन्नुभयो कोही कोही बच्चाहरू यस्ता छन् हैन, जसले ज्ञानलाई पूर्ण रूपमा बुझ्न नसक्नुको कारणले, नबुझ्नुको कारणले न त उता खुसी न त यता खुसी हैन, त यस्तोमा पनि रहन्छन्। उनीहरूलाई भनिन्छ दुवै दुनियाँबाट गए, किनकि वर्षा लिँदा लिँदै गिर्न पुग्छन्। उताको पनि भएन यताको पनि भएन, न त्यता खुसी छ न यता खुसी छ हैन। त फेरि ज्ञान पनि कतिपयले फेरि छोड्न पनि सक्दैनन्, कोही कोही हुन्छन् नि ज्ञान पनि बाबालाई पनि छोड्न नसक्ने, खुसी पनि हुन नसक्ने, न उता खुसी हुने न यता खुसी हुने। त बाबाले भन्नुभयो यस्तालाई बाबा भन्नुहुन्छ, उनीहरूलाई भनिन्छ दुवै दुनियाँबाट गए, यताको दुनियाँबाट पनि गए उताको दुनियाँबाट पनि गए हैन, किनकि वर्षा लिँदा लिँदै गिर्न पुग्छन्। दुनियाँमा यो कसैलाई थाहा छैन भगवानले आएर स्वर्गको स्थापना गरिरहनु भएको छ, किनकि उहाँ आउनुहुन्छ नै गुप्त रूपमा। भन्छन् भगवान अवश्य यस समयमा आउनुपर्ने हो, समयमा हुनुपर्ने हो, किनकि सबै घोर अन्धकारमा छन्। राति 12 बजेको समयलाई घोर अँध्यारो भनिन्छ। राति अन्धकार, दिनमा उज्यालो हुन्छ। बच्चाहरूले जानेका छौ अब भक्ति मार्गको रात पुरा हुन्छ, जसमा दुःख नै दुःख छ। मनुष्यले सम्झन्छन् भक्तिपछि भगवान मिल्नुहुन्छ। तिमीलाई थाहा छ बाबाले नै आएर हामी सबैको सद्गति गर्नुहुन्छ हैन। त बाबा भन्नुहुन्छ भक्तिमा पनि भक्तहरूले भन्छन् कि भक्ति गरेपछि भगवान मिल्छ, भक्तिको फल भगवानले दिनुहुन्छ। तर अहिले प्रत्यक्ष रूपमा प्र्याक्टिकल रूपमा हामीलाई यो के थाहा छ त भन्दा, किनकि हामी सबैको सद्गति गर्नेवाला नै बाबा हुनुहुन्छ हैन, सबैलाई मुक्ति र जीवन मुक्ति दिनेवाला बाबा नै हुनुहुन्छ। त्यसैले बाबा भन्नुभयो तिमी बच्चाहरूमा पनि नम्बरवार त अवश्य छन् भन्नुभयो।
हैन? बाबाले वर्षा त सबैलाई दिनुहुन्छ हैन, खुसी जुन ज्ञान बाबाले हामीलाई दिनुभएको छ सबैलाई दिनुहुन्छ, तर त्यसमा लिनमा पनि बच्चाहरू के छन् त भन्दा नम्बरवार छन् हैन। तर बाबा भन्नुहुन्छ नम्बरवार त अवश्य छन्, कसैको त खुसीको पारा चढिरहन्छ, खुसीले मेहनत गर्छन्, सेवाको शोक हुन्छ, कसैलाई गएर सम्झाउ। त्यसैले बाबाले प्रदर्शनी मेलाको प्रबन्ध रचिरहनुहुन्छ ताकि अरूलाई सम्झाउनले खुसीको पारा चढोस्। यहाँ जसको पासमा धन छ उनीहरूले सम्झन्छन् हामी स्वर्गमा छौँ, उनीहरूले ज्ञान लिन मुस्किल छ, त्यसैले गायन गरिएको छ करोडौँमा कोही समझदार बनेर बाबाको वर्षाको अधिकारी बन्छन्। बाबा भन्नुहुन्छ करोडौँमा कोही हैन, करोडौँमा कोही बाबाको बच्चा बनेर समझदार बनेर वर्षाको अधिकारी बन्छन्। फलो फादर गायन गरिएको छ, त्यसैले बाबाको श्रीमतमा चल्नुपर्छ। जो राम्रोसँग श्रीमतमा चल्छन् उनीहरूले बाबाको अनुसरण गर्नुपर्छ। जसरी यी ब्रह्मा बच्चा राम्रोसँग चलिरहेका छन् हैन, बाबाले ब्रह्मा बाबाको उदाहरण दिनुहुन्छ। लौकिक बच्चाले आज्ञा मान्दैनन् भने उसलाई तिमीले आफ्नो मार्ग समात भन्छौ। रावणको मतमा चल्नेहरू र रामको मतमा चल्नेहरू सँगै रहन सक्दैनन्। त लौकिकमा पनि कुनै पनि बच्चाले आफ्नो माता पिताले भनेको मान्दैन भने हैन, त्यो माता पिताले देखाएको मार्गमा हिँड्न खोज्दैन भने अनि माता पिताले के भन्नुहुन्छ, ठिकै छ तिम्रो जे इच्छा लाग्छ त्यही गर हैन, तिमीले आफ्नो मार्ग आफ्नो जीवनको बाटो तिमी आफै बनाऊ अब हैन, यसमा अब म केही भन्दिनँ भनेर माता पिताले पनि के गर्नुहुन्छ त भन्दा छोडिदिनुहुन्छ, अब आफ्नो बाटो समात हैन। त्यस्तै बाबा भन्नुहुन्छ यहाँ पनि रावणको मतमा चल्नेहरू र रामको मतमा चल्नेहरू सँगै रहन त सक्दैनन् भन्नुहुन्छ। अब छोराछोरीलाई आफ्नो बाटो समात भनिदिएपछि त आफू त त्यो गर्न सकिँदैन नि त, उनीहरू आफ्नो बाटोमा हिँड्छन्, आफू आफ्नो बाटोमा हिँडिन्छ। त्यस्तै बाबा भन्नुभयो यहाँ पनि रावणको मतमा चल्नेहरू र रामको मतमा चल्नेहरू सँगै रहन सक्दैनन्। तिमी बच्चाहरूलाई थाहा छ यहाँ नै आदि सनातन देवी देवता धर्म थियो, उनीहरू 84 जन्म लिएर पतित बनेका छन्, त्यसैले पुकार्छन् हे पतित पावन आउनुहोस्। अहिले तिमी बच्चाहरूलाई थाहा छ बाँकी थोरै दिन छन्, दैवी राजधानी स्थापना हुनमा त समय लाग्छ। यो गुप्त छ, यसमा लडाईँ आदिको कुनै कुरा छैन भन्नुभयो बाबाले। यस्तो होइन चढाइ गरेर राज्य लिन्छौ त बाबा भन्नुहुन्छ। त यहाँ त बाबा आएर राजाहरूको राजा बनाउनुहुन्छ, जुन बाबालाई याद गर्छन् दुःखहर्ता सुखकर्ता आउनुहोस् भनेर हैन। यहाँ त बाबा आएर हामी बच्चाहरूलाई राजयोग सिकाउनुहुन्छ, जुन राजयोगको द्वारा हामीले राजै प्राप्त गर्छौँ। बाँकी यहाँ कुनै युद्ध आदिको कुरा त छैन। जसलाई हामीले भक्ति मार्गमा दुःखहर्ता सुखकर्ता भनेर पुकार गरेका थियौँ त उसैले नै हाम्रो सम्पूर्ण सुख हैन, सुखलाई प्राप्त गराउनको लागि सम्पूर्ण दुःखलाई के गर्नुभएको छ, हर्नेको काम गरिरहनु भएको छ हैन। त्यसैले सन्यासी वा गुरु कहाँ दुःखहर्ता हुन सक्छन् र उनीहरूको सन्यास हो हदको, तिम्रो हो बेहदको। यसमा बेहदको खुसी हुन्छ। यहाँ लक्ष्मी नारायण भगवती भगवानलाई पनि बेहदको खुसी हुन्छ नि। पतित मनुष्यहरूले त जे आउँछ त्यो बोलिदिन्छन्, तिमीले त एक एक अक्षर अर्थ सहित बोल्छौ। नयाँ दुनियाँमा हुन्छ नै एक धर्म, त्यसको तुलना कसैसँग गरिँदैन भन्नुभयो बाबाले हैन। नयाँ जुन दुनियाँमा के हुन्छ, एक धर्म हुन्छ, एक भाषा हुन्छ, हरेकमा के हुन्छ, एकता हुन्छ हैन। त्यस कारणले गर्दा त्यो सतयुगी दुनियाँको तुलना अरू कसैसँग पनि गर्न सकिँदैन। पुरानो दुनियाँमा पुरानो दुनियाँमा तुलना गरिन्छ, नयाँ दुनियाँमा यो थाहा हुँदैन। पुरानो दुनियाँमा के हुन्छ त्यहाँ सबै कुरा भुलिन्छ हैन। सतयुगी दुनियाँ र कलियुगी दुनियाँमा कति अन्तर छ भनेर अहिले हामीले तुलना गर्न सक्छौँ, तर सतयुगमा त्यस्तो तुलना हुँदैन भन्नुहुन्छ बाबाले, किनकि त्यहाँ थाहै हुँदैन हैन कि यस्तो हुन्छ उस्तो हुन्छ भन्ने कुरा बिर्सिन्छ। पुरानो दुनियाँ भनेको के हो त्यो पनि थाहा हुँदैन। अहिले त हामीलाई पुरानो दुनियाँमा रहेर सतयुगी दुनियाँ नयाँ दुनियाँ भनेको के हो भन्ने थाहा छ नि त। त्यसैले त्यहाँ त सबै कुरा बिर्सिन्छ। यहाँ तिमीलाई सबै कुरा बताइन्छ। नयाँ दुनियाँ कहिले स्थापना हुन्छ, पुरानो दुनियाँ कहिले विनाश हुन्छ यहाँ त सबै कुरा बाबाले बताउनुहुन्छ। तिमीलाई सबै ज्ञान छ। अहिले तिमीलाई स्वर्गको स्थापना गर्ने बाबा मिलेको छ। त्यसैले उहाँबाट राम्रोसँग वर्षा लिनुपर्छ। वर्षा पनि उनीहरूलाई नै मिल्छ। कसलाई मिल्छ होला? वर्षा पनि उनीहरूलाई नै मिल्छ जसले कल्प पहिला पनि राम्रोसँग पुरुषार्थ गरेका थिए। त उनीहरूले अहिले पनि गर्छन् र फेरि बाबाको वर्षा पनि मिल्छ। उनीहरूमा पनि नम्बरवार छन्। यो हो काँडाको दुनियाँ। पहिलो नम्बरको काँडा त सबैमा छ नै। पुरानो दुनियाँ नराम्रो, नयाँ दुनियाँ राम्रो लाग्छ। स्वर्ग केलाई भनिन्छ यो पनि कसैलाई थाहा छैन। त्यसै भनिदिन्छन् फलानो स्वर्गवासी भयो भनेर। स्वर्ग छ कहाँ जो स्वर्गवासी भयो? बाबा भन्नुहुन्छ यदि कसैले शरीर छोड्यो भने भन्छन् कि फलानो त स्वर्गवासी भयो भनेर भन्छन् भन्नुहुन्छ बाबा, हैन? स्वर्ग छ कहाँ त फेरि जो स्वर्गवासी भयो, हैन? तिमीलाई थाहा छ स्वर्ग पनि यहाँ नै थियो, नर्क पनि यहाँ नै छ। पहिला यही संसारमा के थियो त भन्दा स्वर्ग थियो, आज नर्क नै के बनिरहेको छ, यहाँ नै बनिरहेको छ। तर दुनियाँमा त यो कसैलाई पनि थाहा छैन नै। शरीर छोडेपछि स्वर्ग जाने भनेर भनिन्छ भने स्वर्ग कहाँ छ भन्ने कुरा पनि थाहा छैन, हैन? कस्तो छ भनेर पनि त्यसलाई गर्न सक्दैनन्, हैन? तर बाबाले हामीलाई सबै कुरा बताइरहनु भएको छ कि स्वर्ग यहाँ थियो र अहिले यही नै के बनेको छ, नर्क बनेको छ। त्यसैले यो भनाइलाई आधार मानेर उनीहरूले भनिदिन्छन् स्वर्ग नर्क यहाँ नै छ, हैन? बाबा भन्नुहुन्छ स्वर्ग यहाँ पहिला स्वर्ग थियो, अहिले नर्क बनेको छ, यहाँ नै हो, हैन? नर्क पनि यहाँ नै, स्वर्ग पनि यहाँ नै, हैन? यही हैन उसमा नै रहन्छ। यही कुरालाई आधार बनाएर नै मान्छेले अहिले के भन्छन् त स्वर्ग पनि यही छ, नर्क पनि यही छ, एकै साथ छ भन्ने सोध्छ। तर एकै साथ त होइन, हैन? स्वर्ग र नर्क एकै उसमा रहन त सक्दैन। केही समय पहिला स्वर्ग थियो, अहिले नर्क बनेको पो त हो, हैन? त्यसैले उनीहरूले यही भनाइलाई आधार मानेर स्वर्ग र नर्क यहाँ नै छ भन्छन्। जससँग धेरै धन छ ऊ स्वर्गमा छ, तर यस्तो होइन। विश्व नयाँ थियो, त्यति बेला सतयुग थियो जसलाई स्वर्ग भनिन्छ। अहिले पतित दुनियाँ नर्क छ। दुनियाँ त एउटै हो। नयाँ दुनियाँमा लक्ष्मी नारायणको राज्य थियो, पुरानो दुनियाँमा रावणको राज्य छ। भगवान उवाच, मैले तिमीलाई 84 जन्मको रहस्य बताउँछु। यस राजयोगबाट तिमीलाई राजाहरूको राजा स्वर्गको मालिक बनाउँछु। त्यसैले नर्कको अवश्य विनाश हुनुपर्छ। शास्त्रमा कृष्णको नाम राखेर लडाईँ आदि देखाएका छन्। पाण्डवहरूको कुनै सेना त छैन। आजकल कन्या माताहरूको पल्टन बनाएर उनीहरूलाई बन्दुक आदि चलाउन सिकाउँछन् भन्नुहुन्छ बाबा। यहाँ तिम्रो हातमा कुनै बन्दुक आदि केही पनि छैन भन्नुभयो बाबाले, हैन? हाम्रो पासमा त केही पनि छैन। उनीहरूलाई के थाहा शिव शक्ति सेनाको हुन्। शिव बाबाले त कहिल्यै हिंसा गराउन सक्नुहुन्न। लडाईँको कुनै कुरा नै छैन। तिमीले जानेका छौ शिव बाबाको रुहानी सेना छ। शिव बाबाले हामीलाई डबल अहिंसक बनाउनुहुन्छ, त्यसलाई भनिन्छ 100% अहिंसक, हैन? बाबाले हामीलाई डबल अहिंसक, न त स्थूल रूपबाट हिंसा, न त सूक्ष्म कर्मबाट नै हिंसा। त बाबाले यी सबै कुराबाट हामीलाई मुक्त गर्नुहुन्छ। त्यसैले यसलाई भनिन्छ 100% अहिंसक। यहाँ छ 100% हिंसा। अहिलेको दुनियाँमा के छ?
100%
बाबा भन्नुहुन्छ 100% नै के छ त भन्दा हिंसा छ। तर सतयुगमा 100% के हुन्छ? अहिंसा हुन्छ। त्यहाँ कुनै हिंसाको कुरै हुँदैन। एउटै बमबाट कतिको विनाश गराउँछन्। बेहदको अहिंसा र हिंसामा कति फरक छ। तिमी अहिले बेहदको साइलेन्समा छौ। जति लडाईँको तयारी हुँदै जान्छ त्यति आवाज बढ्दै जान्छ। कति हङ्गामा हुन्छ विनाशमा। स्थापनामा त कति साइलेन्समा बसेका छौ, हिंसाको कुनै कुरै छैन। तिम्रो अब प्र्याक्टिकल जीवन छ। बाबाद्वारा योगबलबाट वर्षा पाइरहेका छौ। बाबालाई याद गर्नाले स्वर्गको बादशाही मिल्छ। कति सहज छ। बाबा कति प्यारो हुनुहुन्छ, कति दूरदेशबाट आउनुहुन्छ। जसरी बेलायतबाट कसैको पिता आउँछन् भने बच्चाहरू धेरै खुसी हुन्छन् नि। बेलायतबाट देश विदेशबाट आफ्नो माता पिता आउँछन् भने बच्चाहरूलाई कति खुसी हुन्छ, कति नशा हुन्छ, हैन? त्यस्तै शिव बाबा पनि हामी बच्चाहरूसँग मिल्नको लागि कहाँबाट आउनु भएको छ?
शान्तिधामदेखि आउनुभएको छ नि, परमधामदेखि आउनुभएको छ। त हामी उहाँको सङ्गमा हामी रहेका छौँ भने हामीलाई पनि के हुनुपर्छ? त्यस्तै खुसी, त्यस्तै नशा रहनुपर्छ। बाबालाई याद गर्नाले स्वर्गको बादशाही मिल्छ। कति सहज छ। बाबा कति प्यारो हुनुहुन्छ, कति दूरदेशबाट आउनुहुन्छ। जसरी बेलायतबाट कसैको पिता आउँछ भने बच्चाहरू धेरै खुसी हुन्छन्। बाबाले हाम्रो लागि बेलायतबाट राम्रा राम्रा सौगात ल्याउनुहुन्छ। उहाँ बेहदको बाबा त एकै पटक आउनुहुन्छ। कुन चाहिँ सौगात ल्याउनुहुन्छ? कुन चाहिँ सौगात ल्याउनुहुन्छ? भन्नुहुन्छ म तिम्रो लागि हत्केलामा वसियत लिएर आएको छु। बाबाले हाम्रो लागि के लिएर आउनुहुन्छ? स्वर्गको सौगात लिएर आउनुहुन्छ। त्यही पनि केमा? हातमा। कतैबाट झिक्न पर्ने झन्झटै छैन, हैन? देश विदेशबाट माता पिता आउनुभयो भने सौगात ल्याउनको लागि कुर्न पर्छ एकछिन, हैन? त्यसलाई निकाल्न पर्यो अनि दिन पर्यो, हैन? तर बाबाले त हातमै लिएर आउनुभएको छ। कति सहज छ हेर्नु त, हैन? बच्चाहरूलाई बाबाले यस्तो ठुलो सौगात लिएर आउनुभएको छ। जसरी भन्छन् हनुमानले सञ्जीवनी बुटीको पहाड लिएर आए, अब पहाडै त कसैले उठाउन सक्दैन। त्यस्तै बाबा भन्नुहुन्छ मैले हत्केलामा स्वर्ग लिएर आएको छु। अब स्वर्ग कुनै हत्केलामा कहाँ उठ्छ र? यो त समझको कुरा हो। बाबाले भन्नुभयो स्वर्ग कुनै एउटा हातमै साँच्चै नै स्थूल रूपमा अट्ने त होइन, कहाँ उठ्न सक्छ र? तर बाबा भन्नुहुन्छ यो त बुझ्ने कुरा हो भन्नुहुन्छ बाबाले। बच्चाहरूले त जानेका छौँ बाबाले हाम्रो लागि नम्बर 1 सौगात लिएर आउनुभएको छ। नम्बर 1 सौगात। बाबा भन्नुहुन्छ म तिमीलाई पावन दुनियाँको मालिक बनाउन आएको छु, त्यसैले पावन बन्नुपर्छ। यो राजयोग हो नि, प्राचीन राजयोग गीताको भगवानले नै सिकाउनु भएको थियो र राजै दिनुभएको थियो। अब फेरि राजयोग सिकाइरहनु भएको छ। तिमीले भन्छौ हामी स्वर्गको स्थापना गर्ने बाबाका बच्चाहरू हौ, हैन? स्वर्ग स्थापना गर्नेवाला पिताको बच्चा। त बाबा भन्नुभयो बाबाले नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ, त्यसैले अवश्य कसैलाई त बादशाही मिलेको हुनुपर्छ नि। यस्तो पनि होइन केवल स्वर्गमा रहनेलाई मात्र दिनुहुन्छ। यस्तो पनि होइन केवल बाबाले स्वर्गमा रहनेहरूलाई मात्र दिनुहुन्छ, यो अरू सबैलाई पनि बाबाले दिनुहुन्छ नि। बाँकी ड्रामा अनुसार सबैलाई मुक्तिको पाठ मिलेको छ, सबै मुक्त हुन्छन्। एक बाबा नै सर्वका सद्गति दाता हुनुहुन्छ, दोस्रो न कोही। तिम्रो पासमा जति पनि प्रसिद्ध मानिसहरू आउँछन् जसले मान्छन् वास्तवमा गीताको भगवान श्री कृष्ण होइन, शिव हुनुहुन्छ, त्यसैले उनीहरूलाई लेखाउनुपर्छ भन्नुभयो बाबाले। कतिपय वास्तवमा बाबा भन्नुहुन्छ कतिपय व्यक्तिहरू जो तिम्रो पासमा जति पनि प्रसिद्ध मानिसहरू आउँछन् र कतिले भन्छन् पनि कि वास्तवमा गीताको भगवान श्री कृष्ण होइन शिव हुनुहुन्छ, त्यसैले उनीहरूबाट लेखाउनुपर्छ। ठुला मानिसहरूको कुरालाई नै सुन्छन्, गरिबको त कसैले सुन्दैनन् भन्नुभयो बाबाले। कसैले सुन्दैनन्। त्यसैले प्रदर्शनीमा कोसिस गरेर यो लेखाऊ, गीताको भगवान एक शिव हुनुहुन्छ, उहाँ सबैको पिता हुनुहुन्छ। आजभन्दा 5000 वर्ष पहिला यहाँ के थियो?
स्वर्ग।
स्वर्ग थियो, लक्ष्मी नारायणको राज्य थियो। अहिले त सारा विश्वमा रावणको राज्य छ। यही सबैको दुश्मन हो जसलाई वर्ष वर्ष जलाउँछन् तापनि मर्दैन, हैन? रावण के त सबैको दुश्मन हो जसलाई वर्ष वर्ष चलाउँछन् र पनि फेरि रावण मर्दैन। अहिले ठुलो दुश्मन हो रावण, अहिले ठुलो दुश्मन यो रावण हो। यो कुरा केवल तिमीले जानेका छौ। अब राम परमपिता परमात्माले रावणमाथि विजय प्राप्त गराउनुहुन्छ र भन्नुहुन्छ मलाई याद गर्यौ भने तिम्रो पाप कर्म नाश हुन्छ। बाबाले भनिरहनु भएको छ, जति सक्छौ मलाई याद गर, त मलाई याद गर्यौ भने तिम्रो पाप के हुन्छ? नाश हुन्छ, अनि बल्ल तिमी लायक बन्छौ। त्यसैले नयाँ दुनियाँ चाहिन्छ भन्नुभयो बाबाले। जब हामी लायक बन्छौँ नयाँ दुनियाँमा रहनको लागि, अब लायक भइसकेपछि त दुनियाँ पनि त चाहियो। अवश्य पुरानो दुनियाँको विनाश पनि भएको थियो, फेरि हुन्छ। महाभारत लडाईँ लाग्छ नै तब जब रावण राज्य विनाश भएर राम राज्य स्थापना हुन्छ। आज बाबाले 2-3 दिनदेखि लगातार भनिरहनु भएको छ कि महाभारतको लडाईँ अवश्य लाग्छ, हुनु नै छ, हैन, जरुर हुन्छ, हैन। त्यसैले बाबा भन्नुभयो यो सबै के हुन्छ लाग्छ त तब जब रावण राज्य विनाश भएर राम राज्य स्थापना हुन्छ। रावण राज्यमा नै हाहाकार सुरु हुन्छ, हाहाकार पछि जय जयकार हुन्छ, हैन? दुनियाँ परिवर्तन हुन्छ। जसरी घरलाई भत्काएर नयाँ बनाइन्छ फेरि भत्काइन्छ, यो पनि स्थापना भइरहेको छ। बम आदि बनाइरहन्छन्, तयारी भइरहेको छ। अहिले दशैं आयो, रावणको पुतला पनि निकालियो। कति दशहरा मनाए हैन, रावणको पुतला पनि निकाले। तिम्रो छ बेहदको कुरा, तिम्रो बुद्धिमा आउँछ यिनीहरूले के गर्छन्। तिमीले सम्झाएपछि मात्र सम्झन्छन् हामीले के गरेको होला, हाँसो पनि उठ्छ। कसैलाई पनि सम्झाउन सक्छौ, यति ठुलो रावण त हुँदै हुँदैन। अब बाबा भन्नुहुन्छ तिमीले राम राज्य ल्याऊ, 5 विकारको दान देऊ भन्नुहुन्छ। राम राज्य ल्याऊ, 5 विकारको दान देऊ, ग्रहण छुट्छ। बाबा आएर सम्झाउनुहुन्छ, 5 विकारको ग्रहण सारा दुनियाँमा लागेको छ, बिल्कुलै काला भएका छन्। तिमी बच्चाहरूलाई त अथाह खुसी हुनुपर्छ, बाँकी अब थोरै दिन छ भन्नुभयो बाबाले, हैन? अब धेरै दिन छैन, हैन? त्यही भएर बाबाले हामीलाई यस्तो एउटा दुनियाँमा लिएर जाँदै हुनुहुन्छ, सतयुगको स्वर्गको वर्षा दिँदै हुनुहुन्छ। त्यही भएर हामी बच्चाहरूलाई अथाह खुसी हुनपर्छ भन्नुहुन्छ बाबाले, हैन? त बाँकी अब थोरै दिन छ, अब धेरै दिन त छैन, समय पनि एकदम थोरै छ। अहिले तिमीले अहिले क्रिएटर, डाइरेक्टर, मुख्य एक्टर र ड्रामाको आदि मध्य अन्तलाई जानेका छौ, अरू कसैले जान्दैन। तिम्रो अब स्वच्छ बुद्धि बनेको छ, तिमी बाबाको बनेका छौ, त्यसैले अवश्य बाबाले स्वर्गमा पठाउनुहुन्छ। ज्ञान आम्दानीको स्रोत हो भनिन्छ। यो हो रुहानी ज्ञान जुन बाबाले नै दिनुहुन्छ, मनुष्यले मनुष्यलाई दिन सक्दैनन्। दुनियाँमा सबै मनुष्यले मनुष्यलाई ज्ञान दिन्छन्, तिमीलाई त परमपिता परमात्माले आएर ज्ञान दिनुहुन्छ। बाँकी सबै हुन् भक्ति मार्गका दन्ते कथा सुनाउनेहरू। सत्यनारायणको कथा, रामायणको कथा जो बितिसकेको छ त्यसबाट केही न केही बनाइरहन्छन्। यो त पढाइ हो, बाबा भन्नुभयो। पढाइमा इतिहास भूगोल सुनाइन्छ। यो हो विश्वको विशाल इतिहास भूगोल। तिमीले सम्झाउँछौ, बाबाले 5000 वर्ष पहिला पनि भन्नुभएको थियो। त बाबा भन्नुभयो ती गीता पढ्नेहरूले कहाँ बुझ्छन् र यादव र कौरव पाण्डव कसलाई भनिन्छ भनेर। ती गीता पढ्नेहरूले कहाँ बुझ्छन् र यादव भनेको को, कौरव भनेको को, पाण्डव भनेको को, यो तिनटाको अर्थ नै थाहा छैन। त्यही भएर बाबा भन्नुहुन्छ तिमीले प्र्याक्टिकलमा देख्छौ, युरोपवासी यादवहरूले के गरे, मुसल निकाले अनि विनाश भयो। देखाएको छ नि हैन। यादवले के गरे, आफ्नो पेटबाट मुसल निकाले रे हैन, मुसल निकालेर आफ्नो कुलको विनाश आफै गरे भनेर भनेको छ। त वास्तवमा आज बुद्धिरूपी पेटबाट अनेक प्रकारका मुसलहरू निकालिरहेका छन्, मिसाइल्सहरू निकालिरहेका छन्, जसको द्वारा आफ्नो कुलको त के सारा विश्व नै ध्वस्त हुनेवाला छ। विनाशपछि के भयो त्यो त केही पनि देखाउँदैनन् हैन। यादव र कौरव एक आपसमा लडे, पाण्डव लडे, युद्ध भयो हैन, महाभारतको युद्ध भयो, यस्तो भयो उस्तो भयो भनेर भनेको छ। तर वास्तवमा युद्धपछि के भयो त? त्यो युद्ध भएको थियो के को लागि त्यो पनि थाहा छैन, केही पनि देखाउँदैनन्। उनीहरूले सम्झन्छन् प्रलय भयो, युद्ध भएपछि सबै प्रलय भयो भन्ने सम्झन्छन्, तर युद्धपछि के भयो भन्ने कुरा पनि थाहा भएन। युद्ध गरे, यादव कौरव पाण्डवले युद्ध गरे, तर के को लागि गरे भन्ने कुरा पनि थाहा छैन हैन। केवल सम्झिन्छन् प्रलय भयो। उनीहरूले भन्छन् के तपाईहरूले शास्त्र मान्नुहुन्छ? अरूले हामीलाई सोध्न सक्छन् के तपाईहरूले शास्त्र मान्नुहुन्छ? बाबा भन्नुहुन्छ भन हो, हामीले शास्त्रलाई मान्छौँ, नमान्ने त होइन हैन। शास्त्रलाई हामीले नमानेको होइन, शास्त्रलाई हामीले झन् एक्युरेट रूपमा मानिरहेका, अर्थसहित मानिरहेका छौँ, वास्तविकतालाई बुझेर मानिरहेका छौँ नि। यी सबै भक्ति मार्गका हुन्। ज्ञान त बाबाले नै सुनाउनुहुन्छ, जो ज्ञानका सागर हुनुहुन्छ। अब भक्ति खतम भएर ज्ञान जिन्दाबाद भइरहेको छ। बाबा भन्नुहुन्छ ज्ञानलाई बाबाले के भन्नुभयो? जिन्दाबाद भइरहेको छ। पुरानो दुनियाँको विनाश सामान्य खडा छ, नथिङ न्यू, नथिङ न्यू। हाम्रो प्रीत छ बाबासँग हैन। पुरानो दुनियाँको विनाश त एकदम नजदिक छ, यो कुनै नौलो कुरा पनि होइन भन्नुभयो बाबाले। पहिला पनि भएको, अहिले पनि हुन्छ र फेरि पनि हुन्छ।
हैन? त्यसैले बाबाले भन्नुभयो अब तिम्रो प्रीत कोसँग छ? मसँग छ भन्नुभयो बाबाले। हामीले अरूको सङ्गतलाई तोडेर एक सङ्ग जोड्छौँ। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर मसँग योग लगाऊ। यसलाई नै यहाँको प्राचीन योग भनिन्छ, जो बाबाले नै सिकाउनुहुन्छ। कृष्णको आत्मा पनि त यस समयमा अन्तिम जन्ममा छ। उनलाई भन्नुहुन्छ तिमीले आफ्नो जन्मलाई जान्दैनौ। कृष्णको आत्मालाई पनि बाबाले नै भन्नुहुन्छ कि अब तिमी अन्तिम जन्ममा छौ, अन्य अन्तिम समयको पनि अन्तिम जन्ममा छौ, हैन? त यो कुरा तिमी आफूलाई पनि थाहा छैन, हैन? त्यसैले बाबा भन्नुभयो तिमीले आफ्नो जन्मलाई जान्दैनौ, यो तिम्रो धेरै जन्मको अन्त्यको जन्म हो, त्यसैले मैले यसमा प्रवेश गरेको हुँ। म यिनमा बसेर तिमी बच्चाहरूलाई ब्रह्म मुख वंशवाली बनाएर राज्य भाग्य दिन्छु, हैन? यो कुरा बाबा बाहेक अरू कसैले बताउन सक्दैन। तिमीले पनि केही बुझेका थिएनौ, सबैलाई सम्झाउनु पर्छ। 84 जन्मको चक्र घुम्छ कसरी? यो उही लडाइँ खडा छ जसबाट स्वर्गको गेट खुलेको थियो, हैन? स्वर्गको गेट जसबाट खुलेको थियो, आज त्यही लडाइँ के छ त? हुनेवाला छ, खडा छ, हैन? नजदिक छ। जब बाबाले आएर राजयोग सिकाएर मनुष्यबाट देवता बनाउनु भएको थियो। अच्छा, मिठे मिठे सिकिलदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा, जो राम्रोसँग श्रीमतमा चल्छन्, जो राम्रोसँग श्रीमतमा चल्छन् उनीहरूको अनुसरण गर्नुपर्छ। उनीहरूको अनुसरण गर्नुपर्छ। बेहदको खुसीमा रहनको लागि, बेहदको खुसीमा रहनको लागि आफू समान बनाउने सेवा गर्नु छ। आफू समान बनाउने सेवा गर्नु छ। बाबाले पहिला पोइन्टमा भन्नुभयो जो राम्रोसँग श्रीमतमा चल्छन् उनीहरूको अनुसरण गर्नुपर्छ। बेहदको खुसीमा रहनको लागि आफू समान बनाउने सेवा गर्नु छ भन्नुभयो। दोस्रा पोइन्टमा प्रीत बुद्धि बनेर, प्रीत बुद्धि बनेर अन्य सङ्गत तोडेर, अन्य सङ्गत तोडेर एक बाबासँग जोड्नु छ। एक बाबासँग जोड्नु छ। डबल अहिंसक बनेर, डबल अहिंसक बनेर शान्तिमा बसेर, शान्तिमा बसेर आफ्नो राजै स्थापना गर्नु छ। आफ्नो राजै स्थापना गर्नु छ। बाबाले दोस्रा पोइन्टमा भन्नुभयो प्रेत बुद्धि बनेर अन्य सङ्ग तोडेर एक बाबासँग सङ्ग जोड्नु छ, हैन? डबल अहिंसक बनेर शान्तिमा बसेर आफ्नो राज्य स्थापना गर्नु छ। वरदान छ आजको, मर्जीवा जन्मको स्मृतिद्वारा, मर्जीवा जन्मको स्मृतिद्वारा कर्म बन्धनलाई सम्बन्धमा परिवर्तन गर्ने, कर्म बन्धनलाई सम्बन्धमा परिवर्तन गर्ने परोपकारी भव। परोपकारी भव। बाबाले वरदान दिनुभयो, मर्जीवा जन्मको स्मृतिद्वारा कर्म बन्धनलाई सम्बन्धमा परिवर्तन गर्ने परोपकारी भव। बाबा भन्नुहुन्छ विस्तारमा, लौकिक कर्म बन्धनको सम्बन्ध अब मर्जीवा जन्मको कारणले श्रीमतको आधारमा सेवाको सम्बन्धको आधार हो। बाबा भन्नुभयो हैन, चाहे हामी लौकिक कर्म बन्धनको सम्बन्धमा छौँ, तर यो सम्बन्धको हैन बन्धनमा रहेर पनि बाबाले भन्नुभयो अब तिम्रो मर्जीवा जन्म भएको छ। भयो कि भएन? हैन? त यो मर्जीवा जन्मको कारणले गर्दा अब तिमी श्रीमतको आधारमा, बाबाले भन्नुभयो सेवाको सम्बन्धको आधार हो हैन। भले लौकिक कर्म बन्धनको सम्बन्ध नै किन नहोस्, तर त्यो पनि बाबाको श्रीमतको आधारमा अब के भयो त सेवाको सम्बन्धको आधार बन्यो हैन। अहिले हामी सेवाको रूपले हेरिरहेका छौँ। कर्म बन्धन होइन, सेवाको सम्बन्ध हो हैन। पहिला पहिला पो ज्ञान थाहा थिएन, बाबालाई चिनेका थिएनौँ हैन, कर्म बन्धन लाग्थ्यो, सम्बन्ध पनि बन्धन लाग्थ्यो। तर अब चाहिँ बाबा भन्नुहुन्छ अब कर्म बन्धन होइन, अब सेवाको आधार। बाबाले म आत्मालाई आत्माहरूको सेवा गर्नको लागि, मेरो आफ्नो परिवारको सेवा गर्नको लागि निमित्त बनाउनु भएको छ हैन। मैले जति पनि उनीहरूको लागि गरेको छु, मैले बाबाकै सेवाको लागि गरेको छु हैन। यी सबै को हुन् त? बाबाका बच्चाहरू हुन् हैन। यो पनि के हो त? बाबाको सेवा हो। त्यही भएर बाबा भन्नुभयो अब सेवाको सम्बन्ध रह्यो हैन। पहिला कर्मको बन्धन हुन्थ्यो सम्बन्धमा भने अब त्यो बन्धन छैन, अब सेवाको सम्बन्ध रह्यो। सेवाको सम्बन्धमा भेराइटी प्रकारका आत्माहरूलाई ज्ञान धारण गरेर चलेमा कर्म बन्धनमा दिक्क हुँदैनौ। बाबाले भन्नुभयो सेवाको सम्बन्धको भेराइटी हैन प्रकारका आत्माहरूलाई ज्ञान धारण गरेर चलेमा, आत्माहरूको ज्ञानलाई धारण गरेर चलेमा बाबा भन्नुहुन्छ कर्म बन्धनमा दिक्क हुँदैन। किनकि हरेक आत्माहरूको आफ्नो आफ्नो पार्ट छ, आफ्नो आफ्नो हिसाब किताब छ। सम्पूर्ण परिवारसँग जति पनि छ त्यो मेरो आफ्नो कर्मको हिसाब किताबको कारणले नै आज सम्पूर्ण सम्बन्धी मेरो सम्बन्धको रूपमा आएका छन्, छोराछोरीको रूपमा, मातापिताको रूपमा, दाजुभाइको रूपमा आइरहेका छन्। मैले हरेक आत्माहरूसँग के गरिरहेको छु? आफ्नो कर्मको हिसाब किताब या चुक्ता गरिरहेको छु हैन, या बनाइरहेको छु। त बाबा भन्नुहुन्छ यो आत्माहरूको ज्ञानलाई जब तिमीले धारण गरेर चल्छौ भने कर्म बन्धनमा पनि दिक्क हुँदैन भन्नुभयो बाबाले हैन। तर अति पाप आत्मा, अपकारी आत्मासँग पनि नफरत वा घृणाको सट्टा रहमदिल बनेर दयाको भावना राख्दै सेवाको सम्बन्ध सम्झेर सेवा गरेमा प्रसिद्ध विश्व कल्याणकारी वा परोपकारी कहलाउँछौ। बाबाले भन्नुभयो हैन, अति पाप आत्मा हैन, अति नै पाप आत्मा किन नहोस्, अपकारी यस्ता आत्माहरूसँग पनि नफरत र घृणाको जुन सट्टा बाबा भन्नुहुन्छ रहमदिल दयाको भावना राखेर बिचरा त्यो आत्मा पनि के छ त भन्दा अन्जानमा छ, अज्ञानतामा छ, उसले जानेको छैन, बुझेको छैन हैन। त्यसैले त्यति बेला ज्ञानलाई एकदम चिन्तन मनन गरेर समाजमा समझदार बनेर सेवाको सम्बन्ध सम्झेर बाबा भन्नुहुन्छ सेवा गरेमा प्रसिद्ध विश्व कल्याणकारी वा परोपकारी कहलाउँछौ भन्नुभयो बाबाले। स्लोगन छ, समय वा परिस्थिति अनुसार वैराग्य आउँछ भने, समय वा परिस्थिति अनुसार वैराग्य आउँछ भने यो पनि अल्पकालको वैराग्य हो। यो पनि अल्पकालको वैराग्य हो। सदाकालको वैरागी बन, सदाकालको वैरागी बन। बाबाले स्लोगनमा भन्नुभयो समय वा परिस्थिति अनुसार वैराग्य आउँछ भने, हैन? समय परिस्थिति आएपछि मात्रै बल्ल वैराग्य आउने, त्यसपछि नआउने, त्यो होइन। त बाबा भन्नुहुन्छ यस्तो खालको परिस्थिति अनुसार वैराग्य तिमीलाई आउँछ भने त्यो अल्पकालको वैराग्य हो, त्यो सदाकालको वैराग्य होइन। त्यही भएर बाबा भन्नुहुन्छ वैराग्य आउँछ त सदाकालको लागि सदाको वैरागी बना भन्नुभयो बाबाले। त्यही भएर बाबा भन्नुहुन्छ नि बेहदको वैरागी, हदको वैरागी होइन। अच्छा, ओम शान्ति। बाबाले सारमा के भन्नुभयो? बाबाले हातमा के लिएर आउनुभएको छ? स्वर्ग लिएर आउनुभएको छ। त्यसैले अब तिमीले मलाई के गर? याद गर। याद गर्यौ भने तिमीलाई त्यो स्वर्गको बादशाही मिल्छ भनेर बाबाले भन्नुभयो। बाबा भन्नुहुन्छ मिठे बच्चे, मैले तिमी बच्चाहरूको लागि हत्केलामा स्वर्ग ल्याएको छु, तिमीले मलाई याद गर्यौ भने स्वर्गको बादशाही मिल्छ भन्नुहुन्छ। प्रश्न, बेहदको खुसी कुन बच्चाहरूलाई निरन्तर रहन सक्छ? त उत्तरमा बाबा भन्नुहुन्छ जसले बेहदको सन्यास गरेका छन्, अरूको सङ्गतलाई तोडेर एकसँग जोडेका छन्, उनीहरू नै खुसीमा रहन सक्छन्। दोस्रो पोइन्टमा बाबा भन्नुभयो जसले बाबालाई अनुसरण गर्छन्, जसलाई सेवाको शोक छ, उनीहरूको खुसी कहिल्यै गायब हुन सक्दैन भन्नुहुन्छ। ओम शान्ति।